Compared and corrected in the field तपाईँले अस्ति यसको मेजर एडभान्टेज तपाईँले चाहिँ म्याप र फिल्डलाई पटक पटक कम्पेयर गर्नु पर्छ पाउनुहुन्छ र केही फरक आयो भने उतिखेर करेक्ट गर्न पाइन्छ जुन अरू सर्वेमा छैन। नो हेभी क्यालकुलेसन निड्स, यहाँ कुनै क्यालकुलेसनै आवश्यकता पर्दैन। No special plotting software needs, तपाईँ आफैले म्यानुअली नै गर्नुहुन्छ होइन। अर्को चाहिँ suitable method for small and के फेयरली प्लेन एरिया, यो एकदमै सुइटेबल मेथडमा पर्छ। तर डिसएडभान्टेज के हो भने डिफिकल्ट टु ट्रान्सपोर्ट एसेसरिज। तपाईँले plane table, tripod, alidade, plumb bob and U fork, spirit level, magnetic compass, arrow, ranging rod, tape, so many accessories. अर्को cannot be done in dampy monsoon, paper उहीँ बसेर हामीले काम गर्ने भएर यो चाहिँ हामीले स्टप गर्नुपर्ने हुन्छ। अर्को details are not available to redraw map in alter scale. यो भनेको चाहिँ के भने तपाईँले एउटा स्केलमा ड्र गरेर आउनु भइसकेको छ, डाटा लिएर आएको छैन, अब यहाँ आएर क्लाइन्टले चाहिँ मलाई अर्को स्केलमा बनाइदिए भन्छ भने अब पोसिबल छैन। अर्को tedious and time consuming field procedure, फिल्डमा भयङ्कर टाइम लाग्छ, टोटल स्टेसन सर्वेमा जस्तो फास्ट हुँदैन यो। र अर्को यसको डिसएडभान्टेज भनेको लार्ज र अन्डुलेटेड एरियामा यो युज गर्न सकिँदैन। ल अब यो भयो सब्जेक्टिभको कुरा। अब अब्जेक्टिभको कुरा फेरि तपाईँले देख्नुहुन्छ बुकमा पनि यिनै मध्ये सब एडभान्टेज डिसएडभान्टेज राखेर तपाईँलाई which is the advantage of plane table survey, objective र सब्जेक्टिभ नितान्त फरक कुरा हो। यही राख्छ फेरि, यही यिनीहरू मध्ये नै राख्छ, अब यही छवटै राखेर तपाईँलाई क्वेसन सोध्यो which is the advantage of plane table survey, disadvantage राख्दैन, सबै एडभान्टेज तपाईँले घोकेकै एडभान्टेज ल्याएर राखिदिएर अनि which is the advantage of plane table survey, यस्तो अब्जेक्टिभ क्वेसन तपाईँले देख्नुहुन्छ। यिनीहरू मध्ये अब्जेक्टिभको हिसाबले चाहिँ एउटै मात्र एडभान्टेज छ, यो map can be compared and corrected in the field, जुन अरू कुनै सर्वेमा यो एडभान्टेज छैन, कुनै पनि सर्वेमा छैन, यसमा त्यो स्पेसल एडभान्टेज हो, त्यसै कारण अब्जेक्टिभले यसलाई मात्रै एडभान्टेज मान्छ। त्यस्तै यिनीहरू मध्ये यही पाँचवटा मध्ये राखेर which is the disadvantage of plane table survey, अब्जेक्टिभले चाहिँ यस्तोलाई डिसएडभान्टेज मान्छ जसलाई हटाउन सकिँदैन, त्यो डिसएडभान्टेज छ एउटा चिज, जति गरे पनि हटाउन नसकिने, यसको सिरियस डिसएडभान्टेजमा पर्छ। त्यो चाहिँ के हो भने details are not available to redraw map in alter scale. हामीले डाटा लिएर नआउने भए भएर हामीले म्याप बनाएर आउने हुन्छ, आइसिया हुन्छ, अब हामीलाई अर्को स्केलमा भन्छ भने त अब सम्भवै छैन, तपाईँले रिड्र होइन रिप्लट रिसर्वे गर्नुपर्छ, फेरि फिल्डमै जानुपर्छ। यो चाहिँ तपाईँको सिरियस कुरा हो यो र यो। तर कुनै कुनै बुकमा तपाईँले पढ्ने बुकमा याद गर्नु होला, यिनीहरू मध्येको एन्सर उसले के पिक गरेछ, यो चाहिँ गलत एन्सर हो। डिफिकल्ट टु ट्रान्सपोर्ट, यसलाई डिसएडभान्टेज मान्दैन, डिफिकल्ट हुन्छ भने एकजना वर्कर थप्यो भने सजिलो भइहाल्छ, त्यो केही गाह्रो कुरा होइन, त्यस कारण गर्दा यसलाई मान्दैन, यो यसको एन्सर हो। यो कुरा तपाईँले याद गर्न जरुरी छ।
एउटा क्वेसन छ sir.
The plane table survey is most suitable for preparing small scale map, particularly advantage in magnetic area, less costly than a theodolite survey, all of the above. यसको answer all of the above. Small scale भनेको तपाईँले सानो एरिया, के स्मल स्केल भनेको छ? ए लार्ज स्केलमा अब यो होइन है, यो होइन, particularly advantage in magnetic area, magnetic area चाहिँ कम्पास सर्वे भन्दा यो के हुन्छ एडभान्टेज हुन्छ, less costly than in theodolite. यसको यो हिसाबले चाहिँ तपाईँले you have to pick the B answer. ए मैले त लार्ज स्केल म्याप भनिसकेँ। प्लेन टेबल सर्वे चाहिँ लार्ज स्केल म्याप हुन्छ, सानो एरिया स्केल के हुन्छ लार्ज हुन्छ। ल प्लेन टेबलमा हामीले पढ्नुपर्ने कुरा यति नै हो। ल
अनि सर, एउटा क्वेसन छ सर।
भन्नु न।
Intersection method of plane table survey is more suitable in which area? Plain area, hilly area, undulated area, अनि डीमा छ both B and C, hilly and undulated.
Fairly plain area,
Plain area.
Plain area.
Intersection method भनेको छ सर।
हजुर इन्टरसेक्सन मेथड पनि अन्डुलेटेड एरियामा हामीले तपाईँको के गर्न सक्दैनौँ, प्लेन टेबल सर्वे नै युज गर्न सक्दैनौँ।
इन्टरसेक्सन।
फेयरली प्लेन एरियामै हो हामीले प्लेन टेबल गर्ने भनेको। ल अब जाउँ हामी। हजुर
सर, जस्तै हजुरले भन्नुभयो नि कि यो थ्योरीमा नितान्त फरक छ भनेर अब्जेक्ट, यो सर कसरी ट्याकल गर्ने हो सर?
हो त्यही बिल्डअप गर्ने हो। तपाईँले अब्जेक्टिभ र सब्जेक्टिभ भनेको कस्तो हुन्छ भने तपाईँलाई चाहिँ के भन्दा चाहिँ एडभान्टेज भन्ने बित्तिकै पोइन्टहरू जेमा चाहिँ हल्का फाइदा भएको छ त्यसैलाई हामीले थप्दै थप्दै जान्छौँ सब्जेक्टिभ। तर अब्जेक्टिभले चाहिँ अरूसँग कम्पेयर गर्छ क्या, अरूसँग भन्दा फाइदा के हो त होइन, बेफाइदा के हो। जस्तो तपाईँले can't be done in dampy monsoon भनेर लेख्यो नि, त्यो टोटल स्टेसन सर्वे पनि पानी पर्न थालेपछि बन्द गर्नुपर्छ। त्यो कम्पेरिजनले केही फाइदै छैन त्यो। भनेपछि तर तपाईँले के भन्दा डिटेल्स are not available भन्ने डिसएडभान्टेज छ, त्यो अरू कुनै सर्वेमा हुँदै हुँदैन। भनेपछि त्यसको त्यो भएर तपाईँले बेस्ट एन्सर चाहिँ you have to pick, त्यो भएर त्यो ध्यान दिन जरुरी छ। अब जाउँ हामी लेभलिङमा। लेभलिङमा अब सब्जेक्टिभ र अब्जेक्टिभको हिसाबले सबैभन्दा बढी इम्पोर्टेन्ट च्याप्टर हो लेभलिङ, सब्जेक्टिभको हिसाबले पनि र अब्जेक्टिभको हिसाबले पनि। सबभन्दा पहिला अब यो भित्र छिर्नुभन्दा अगाडि अब्जेक्टिभमा को लागि एउटा क्वेसन, हामीले कुनै पनि पोइन्टको इलेभेसन नाप्न, to measure elevation of any point, elevation of any point, कुनै पनि पोइन्टको इलेभेसन नाप्नको लागि हामीले युज गर्न सक्ने मेथड्स के के हो भने एउटा मेथड छ के युजिङ स्पिरिट लेभल मेसिन, अर्को इलेभेसन नाप्न युज गर्ने युजिङ जीपीएस हैन, अर्को हामीले युज गर्ने using tachometry, trigonometric leveling, trigonometric leveling यिनीहरूबाट जो भनेको थियोडोलाइट टिएस को युज हुन्छ। यसमा चाहिँ के टिएस युज गर्ने, थियोडोलाइट युज गर्ने हैन। र अर्को छ फोर्थमा के भन्दा युजिङ ब्यारोमिटर, ब्यारोमिटरलाई अर्को ल्याङ्ग्वेजमा अल्टिमिटर पनि भनेर भन्छ। यो चारवटा मेथडबाट हामीले कुनै पनि पोइन्टको इलेभेसन नापिरहेको हुन्छौँ हैन। अब तपाईँलाई सोध्ने अब्जेक्टिभ क्वेसन चाहिँ के हो भने यो चारवटा मध्ये मोस्ट एकुरेट मेथड कुन हो? यो क्वेसन एक्जाममै सोधेको क्वेसन हो। यिनीहरू मेथड मध्ये सबैभन्दा मोस्ट एकुरेट चाहिँ युजिङ के स्पिरिट लेभल मेसिन। हामीले चलाउने लेभल मेसिनको नाम चाहिँ स्पिरिट लेभल मेसिन हो र यसले जति एकुरेट कुनै पनि पोइन्टको इलेभेसन अरूले नाप्न सक्दैन। यो कुरा हामीले एकदमै बुझ्न जरुरी छ। यो त्यही भएर हामीले अब पढ्ने लेभलिङ भनेकै यो कुरा हामीले यसरी ध्यान दिनु पर्यो। अब भयो एउटा क्वेसन। त्यसपछि अब अरू टर्ममा लेभलिङ ठ्याक्कै सुरु गर्नुभन्दा अगाडि केही टर्मिनोलोजी पनि चाहियो हैन।
ब्यारोमिटरको ब्राकेटमा चाहिँ के लेख्नु भएको छ?
अल्टिमिटर। अब अर्को हामीलाई रिपिटेडली सुन्ने एउटा क्वेसन छ, एउटा सर्फेस छ लेभल सर्फेस भन्ने, अथवा यो सर्फेस भन्ने वर्ड हटाएर कसै कसैले लाइन भन्ने वर्ड पनि राख्छ, लेभल लाइन हैन। यो के हो? यो चाहिँ जहिले पनि surface parallel to the curvature of earth के, पृथ्वीको कर्वेचरसँग प्यारलल सर्फेसलाई हामी लेभल सर्फेस भन्छ। यस्तो surface that the level surface, पृथ्वीको जुन कर्वेचर छ, पृथ्वीको सेप, त्योसित एक्ज्याक्टली प्यारलल सर्फेसलाई हामी लेभल सर्फेस भनेर भन्छ। यति डिफिनेसनै आफैमा एउटा क्वेसन हो। यति सोधेपछि एउटा क्वेसन त तपाईँलाई जाँचमै सोधेको question, the true level surface is, true level surface is भनेर हैन, एउटा water surface of sea, बीमा water surface of river, Seema water surface of pond and डीमा गएर अल अथवा नन जे पनि राख्न सक्छ। र ध्यान दिनुपर्ने कुरा के हो भने एकदमै यो सेपमा, पृथ्वीको सेपमा बस्नको लागि पानी एकदमै स्थिर हुनुपर्छ, स्टिल वाटर। र स्टिल वाटर केमा हुन्छ? पोन्डमा मात्रै हुन्छ। समुद्रको पानीमा छाला आइरहेको हुन्छ। तपाईँले मिन सी लेभल भनेको हिसाबले गर्दा कसैले समुद्रको पानीमा टिक लाउने गर्छ, त्यो होइन है। समुद्रको पानीमा कर्भ सेप हुँदैन, पानीमा छालाइरहेको हुन्छ। खोलाको पानीमा हुँदैन, पानी बगिरहेको हुन्छ। ट्रु लेभल सर्फेस चाहिँ पोन्डको पानीले चाहिँ एकदमै स्फेरिकल सेप बनाएर बसेको हुन्छ। यो हामीलाई हेर्दा त्यस्तो लाग्दैन, किनकि पृथ्वीको रेडियस बढी भएर मात्रै हामीलाई त्यस्तो नलागेको हो।
सर, अलि तल गर्नु न, एकैछिन तल गर्नु त।
के भन्यो?
तल गर्नु न। भयो।
त्यसो गर्दा चाहिँ एलएसको एन्सर चाहिँ सी हुन्छ। यो कुरा हामीले ध्यान दिनु पर्यो एउटा। अर्को टर्मिनोलोजी छ होराइजेन्टल सर्फेस भने चाहिँ के? होराइजेन्टल सर्फेस अथवा सर्फेस हटाएर लाइन भन्ने वर्ड पनि राख्छ। यो के हो? यो चाहिँ जस्तो म यहाँ उभिरहेको छु, म यहाँ उभिरहेको छु भने मेरो होराइजेन्टल सर्फेस भनेको यो पोइन्टमा टेन्जेन्सियल लाइन। अर्को मान्छे यहाँ उभिरहेछ भने, क्यू भन्ने मान्छे यहाँ उभिरहेछ भने उसको लागि होराइजेन्टल सर्फेस भनेको यो हो। यो दुईटा चाहिँ होराइजेन्टल सर्फेस हो। यसलाई हामी कसरी भन्न सक्छौँ भन्दा surface tangential to level surface, surface tangential to level surface. Level सर्फेससँग tangential सर्फेसलाई हामी होराइजेन्टल सर्फेस भनेर भन्छौँ। आज थपिएको हो क्या भित्र? यसलाई हामी लेभल सर्फेस भनेर भन्छौँ। अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो पी र क्यू भन्ने दुईजना मान्छे जुन छ, यो दुईटा मान्छेको लागि लेभल सर्फेस एउटै हो, तर होराइजेन्टल सर्फेस के छ? फरक छ। दुईटाको होराइजेन्टल सर्फेस एउटै हुँदैन। लेभल सर्फेस एउटै हुन सक्छ, होराइजेन्टल सर्फेस एउटै हुँदैन। यो कुरा हामीले ध्यान दिन जरुरी छ। That is the horizontal surface. त्यसो भने अर्को एउटा टर्मिनोलोजी छ भर्टिकल सर्फेस भन्ने। यसलाई डिफाइन गर्ने हो भने सर्फेस पर्पेन्डिकुलर टु के? Perpendicular to horizontal surface. Horizontal सर्फेससँग perpendicular सर्फेसलाई हामी भर्टिकल सर्फेस भनेर भन्छ। यो कुरा हामीले ध्यान दिन जरुरी छ। ल, अब त्यसो हो भने अब यहाँ सोधिएको सबभन्दा बढी सोधिएको क्वेसन चाहिँ यस्तो है, यो पृथ्वी छ, म अहिले यहाँनिर उभिरहेको छु, मेरो पोजिसन यहाँ छ, मेरो खुट्टा अहिले कतातिर फर्किरहेछ? पृथ्वीको सेन्टरतिर फर्किरहेछ। मलाई अहिले ग्राभिटी, अहिले मैले यत्तिकै ठिङ्ग उभिन मलाई गाह्रो छैन, ग्राभिटीले सेन्टरतिर तानिरहेछ, ठिक छ। मैले चाहिँ म इन्क्लाइन उभिन खोजेँ भने म सक्दिनँ, मैले ग्राभिटीलाई काउन्टर गर्न खोज्छु, त्यस कारण मलाई गाह्रो हुन्छ। मलाई ग्राभिटीले यो डिरेक्सनमा तानेको भएर यो लाइनलाई के भन्छ थाहा छ? ग्राभिटी लाइन भन्छ, याद गर्नु होला। कुनै पनि ग्राभिटी लाइन सबभन्दा ट्रुली केले मेजर गर्छ भन्ने एउटा क्वेसन छ, तपाईँले बुकमा देख्नुहुन्छ। ग्राभिटी लाइन ट्रुली केले मेजर गर्छ? टोटल स्टेसन, जिपिएस, यस्ता यस्ता वर्ड राख्छ है। तर यसको एन्सर के हो भने फ्रिली सस्पेन्डेड प्लम बबले ट्रुली ग्राभिटी लाइन देखाउँछ। Freely suspended plumb bob, plumb बबलाई यसरी, त्यही भएर हामीले पिल्लर भर्टिकल भयो कि भएन केले नाप्छौँ? प्लम बबले। सिभिल इन्जिनियरिङमा धेरै युज गर्छौँ हामी। वाल भर्टिकल भयो कि भएन? प्लम बबले नाप्छौँ। त्यस कारणले गर्दा यो लाइनलाई हामी के भन्छ? यसलाई हामी प्लम लाइन पनि भन्छ। र यही लाइनलाई अर्को पनि भन्न सक्छौँ, यही नै भर्टिकल लाइन है। जेसुकै भन्नुहोस् होइन, यो बुझिसकेपछि तपाईँले यसरी बुझ्न जरुरी छ। र यो ध्यान दिनुपर्ने कुरा के हो भने यो दुईटा क्वेसन राखेर हामीलाई धेरै ताल सोधेको छ। ग्राभिटी लाइन जहिले पनि के हुन्छ थाहा छ? Gravity line normal to level surface. यो सबैभन्दा बढी सोधेको क्वेसनमा पर्छ है। यो कुरा हामीले याद गर्नु। लेभल सर्फेस कर्भ हो, कर्भसित नर्मल हुन्छ भने ग्राभिटी लाइन, अर्को एउटा सेन्टेन्स पनि याद गर्नुहोस्, perpendicular to horizontal surface. Horizontal surface चाहिँ टेन्जेन्ट हो, टेन्जेन्टसँग चाहिँ पर्पेन्डिकुलर हुन्छ। न के अरे लेभल सर्फेस कर्भ हो, कर्भसित चाहिँ नर्मल हुन्छ। यो दुईटा कुरा सेन्टेन्स याद, यहाँबाट पटक पटक क्वेसन छ। यो कुरा हामीले ध्यान दिनु जरुरी छ। गत वर्ष चाहिँ गण्डकीमै थियो क्वेसन, ग्राभिटी लाइन is एमा पर्पेन्डिकुलर टु लेभल सर्फेस, बीमा नर्मल टु लेभल सर्फेस, हैन? यस्ता यस्ता वर्डहरू आएको थियो। ग्राभिटी लाइन is के? Normal to level surface.
You can't use the perpendicular भन्ने वर्ड त्यहाँ युज गर्न पाउनुहुन्न।
सर,
हजुर,
यो तिनटै ग्राभिटी लाइन, कोलम लाइन अनि भर्टिकल लाइन भनेको एउटै हो सर वर्ड?
एउटै त हो नि, अर अर लेख्नु कारण चाहिँ जे नामले पुकारे पनि एउटै हो।
सर कहिले यसो क्वेसनमा झुक्किन्छ कि सर, त्यो मिल्दैन अनि त्यही भएर।
झुकिन भएन, मैले भनेपछि बुझ्नु पर्यो अब क्लियरली। सोध्ने नै यस्तै हो नि। यहाँ gravity line is normal to के level surface, level surface curve हो, कर्भसँग नर्मल भन्ने वर्ड युज गर्नुपर्छ भने होराइजेन्टल सर्फेस भनेको टेन्जेन्ट हो, स्ट्रेट, स्ट्रेटमा के युज गर्नुपर्छ? पर्पेन्डिकुलर। यो बिर्सन भएन, यही कुरा सोध्ने हो।
सर नर्मल भन्नु पर्पेन्डिकुलर भन्नु एउटै हो होइन सर? अनि तर
नर्मल र पर्पेन्डिकुलर भनेको 90 डिग्री नै हो, तर कर्भसँग चाहिँ नर्मल भन्ने युज गर्नुपर्छ, स्ट्रेटसँग चाहिँ के गर्ने पर्पेन्डिकुलर भन्ने युज गर्नुपर्छ। त्यही कुरा हो। त्यही भएर लेभल सर्फेस कर्भ हो भन्ने थाहा पाउनेले पर्पेन्डिकुलर युज गर्न पाएन, you have to use the के नर्मली। ल अब अगाडि बढेँ म,
सर, के भन्नुभयो?
के भन्छ ल अब
ट्रु लेभल सर्फेसमा।
जाउँ हामी principle of levelling. Principle of levelling यो तपाईलाई 79मा कि 80मा सोधेको क्वेसन हो। डिस्क्राइब प्रिन्सिपल अफ के लेभलिङ भनेर एउटा, अनि त्यसमा चाहिँ राइट डिस्क्राइब नै छ के अरे, डिस्क्राइब, यसको पुछ्रे क्वेसन छ रेसिप्रोकल लेभलिङ भनेर। यो दुईटा राखेर तपाईलाई 10 मार्क्समा यो क्वेसन सोधेको छ। यो 79मै हो कि 80मा हो? त्यो प्रिन्सिपलमा चाहिँ के लेख्ने त? तपाईँको लेभलिङको प्रिन्सिपल के हो? लेभलिङको प्रिन्सिपलमा तिनवटा कुरा तपाईँले लेख्नुपर्छ फिगर बनाएर। हामीले के गर्छौँ भने कुनै पनि ठाउँमा लगेर लेभल मेसिनलाई सेट गर्छौँ। ट्राइपड राख्यो, ट्राइपड माथि लगेर लेभल मेसिनलाई राख्यो। This is the telescope of level machine हैन। आफ्टर सेटअप लेभल मेसिनले एउटा मात्रै काम गर्छ। लेभल मेसिनले एउटा perfect horizontal line of sight create गर्छ। लेभल मेसिनको काम यति हो। यो लाइनलाई हामी के भन्छ? लाइन अफ कोलिमिनेसन भनेर भन्छ।
दुइटै मात्रै कुरा आउँछ सर।
आउँछ क्या, पढ्दै जानुहोस् न, सब आउँछ सबै। After setup level machine creates के? Machine creates a horizontal line of sight. Horizontal line of sight, that is के? That is line of के? Collimation. Level machine को काम यति हो, यति कुरा याद गर्नुलाई। योभन्दा बेसी लेभल मेसिनले केही पनि गर्दैन। त्यसो भने दोस्रो कुरा उसले होराइजेन्टल क्रिएट गरेपछि हामीलाई के फाइदा भयो त भन्दा यस्तो भयो, अब हामीले यो लाइनलाई रिफरेन्स मान्न पाइयो कि जस्तो तपाईँले ए भन्ने पोइन्टलाई मेजर गर्न पर्यो भने यहाँ लगेर तपाईँले स्टाफ के गर्ने राखिदिने, स्टाफ रिडिङ लिनुभयो एससी। तपाईँले बी भन्ने पोइन्टलाई नाप्न पर्यो, बी भन्ने पोइन्टलाई नाप्न पर्यो भने यहाँ लगेर स्टाफ खडा गरिदिने, यहाँ आउँछ स्टाफ रिडिङ के एसबी। त्यस्तै तपाईँले यो टी भन्ने पोइन्टलाई नाप्न पर्यो, टी भन्ने पोइन्टलाई नाप्न पर्यो भने यसमा चाहिँ तपाईँले स्टाफलाई के गरिदिनुहुन्छ? इन्भर्टेड। यहाँबाट नि क्वेसन छ, इन्भर्टेड गरिदिनुहुन्छ र यहाँ लगेर तपाईँले यो रिडिङ लिनुहुन्छ एसटी। त्यसो भने तपाईँले लिएको यो स्टाफ रिडिङको अर्थ के हो?
स्टाफ रिडिङले के मेजर गर्छ? स्टाफ रिडिङ मेजर के मेजर गर्छ? Height or depth of point कहाँबाट? From no ground point, from line of कोलिमिनेसनबाट नाप्ने। यही कुरा बुझाउँदैन विद्यार्थीले। तलबाट नाप्ने होइन नि, माथिबाट नाप्ने हो।
माथि गर्ने नहुने
लाइन अफ कोलिमिनेसनबाट नाप्नु हो तपाईँले जेलाई। यो एसए भन्नुको अर्थ के हो? यो ए भन्ने पोइन्ट कहाँबाट, जस्तो एसए तपाईँले 3.25 मिटर भनेर नाप्नुको अर्थ के हो?
यसैसम्मको।
ए भन्ने पोइन्ट लाइन अफ कोलिमिनेसनबाट 3.25 मिटर के छ? तल छ भनेपछि कहाँबाट नापेर रहेछ?
रिफरेन्स लाइन चाहिँ यसै हो।
लाइन अफ कोलिमिनेसनबाट। यही कुरा लेखेन बिर्स्यो भने तपाईँको नम्बर गयो। Height or depth of point कहाँबाट भन्दा फ्रम लाइन अफ कोलिमिनेसन। उसले त्यो रिफरेन्स लाइन क्रिएट गरिदिन्छ, त्यही रिफरेन्स लाइनबाट हामी सबै पोइन्टहरूको चाहिँ हाइट अर डेप्थ नाप्छौँ। अनि यसको फाइदा के हो त भन्दा लेभल डिफरेन्स आउँछ हामीलाई। तेस्रो पोइन्ट यही हो, अरू केही छैन लेभलिङमा। Level difference between points कसरी आउँछ त? बिट्विन पोइन्ट्स चाहिँ जहिले पनि के अरे आउँछ भन्दा equals to difference in staff reading. Difference in staff reading same point लाइनबाट नापेको कारणले गर्दा त्यो स्टाफ रिडिङको डिफरेन्स नै दुईटा पोइन्टको बिचको लेभल डिफरेन्स आउँछ। जस्तो ए एन्ड टी को बिचमा हो भने level difference equals to SA minus minus ST. A and B को बिचमा हो भने level difference equals to SA minus minus SB. एसटीलाई चाहिँ किन नेगेटिभ गरेको?
वान्टेड छ।
किनकि स्टाफ के छ? इन्भर्टेड छ। यो कुरा हामीले ध्यान दिनु जरुरी छ। यति हो प्रिन्सिपलमा लेख्नुपर्ने कुरा। This is the working principle of leveling.
Sir, staff inverted भन्नुको मतलब त्यो टपमा स्टाफको जिरो राखेको हो सर।
स्टाफको जिरो माथि छ, स्टाफ तलतिर छ। यहाँ स्टाफको जिरो यहाँ छ, स्टाफ के छ अरू माथितिर छ। इन्भर्टेड भने त्यो स्टाफ यहाँ चाहिँ स्टाफको जिरो यहाँ हुन्छ, स्टाफलाई हामी तलतिर पठाउँछ, इन्भर्टेड। ल, अहिलेको प्रिन्सिपलमा तपाईँले लेख्नुपर्ने कुरा यति नै हो।
सर, यो एकचोटि फेरि भनिदिनु न, यो एएनटी र एएनडीको त्यो लेख्नुपर्छ नि रिलेसन।
एएनबीको बिचमा एसए माइनस एसबी दुइटैको जिरो तल छ, त्यस कारण त एसए माइनस एसबी। तर टीको चाहिँ माइनस किन भयो? माइनस किन भयो भने त्यहाँ स्टाफ के छ? इन्भर्टेड। यिनीहरू दुइटैको जिरो तल छ, स्टाफको अरू 1 2 3 4 मासतिर छ, यसको चाहिँ जिरो मासतिर छ, 1 2 3 4 के छ? तलतिर छ। त्यस भएर नेगेटिभ ल्यायो। अब यहाँ दुई तिनवटा कुरा
सर, यो लेभल डिफरेन्स हो।
दुई तिनवटा कुरा चाहिँ तपाईँलाई अब्जेक्टिभ क्वेसनको रूपमा सोधिरहेछ। एउटा कुरा के हो भने कस्तो पोइन्टलाई चाहिँ मा हामी स्टाफलाई इन्भर्ट गर्छौँ क्वेसन है। कस्तो पोइन्टलाई हामी स्टाफ इन्भर्ट गर्ने भन्दा जुन पोइन्ट चाहिँ लाइन अफ कोलिमिनेसन भन्दा कहाँ छ?
सर, यो सर।
माथि छ। स्टाफ इन्भर्टेड गर्ने त्यो पोइन्टलाई जुन पोइन्ट चाहिँ लाइन अफ कोलिमिनेसन भन्दा कहाँ आउनु पर्यो? माथि छ। यो यसको एन्सर थियो एउटा कुरा। दोस्रो क्वेसन हामीलाई अब यही कुरा बुझेको छैन भनेर दोस्रो क्वेसन यसरी सोधेको छ। हेर्नुहोस् है, the staff readings on, यो पनि एक्जाममै सोधेको हो यो। Staff readings on ceiling and floor from same level setup, same level set up is 1 2.5 meter and 1.5 meter. Then height of ceiling from floor is option A मा 1 meter, B मा 1.5 meter, सीमा 2.5 मिटर र डीमा लगेर राखेको छ के 4 मिटर। यो हामीलाई एक्जाममै सोधिएको क्वेसन हो। अब यसको एन्सर के हुन्छ?
4 meter.
ल,
सर मैले त सर यो हजुरले लेख्नु भएको छ नि सर, त्यो एक्चुली बुझेको छैन कि सर।
लेभल डिफरेन्स त दुईटा पोइन्टमा लिएको स्टाफ रिडिङ घटाउने हो क्या, डिफरेन्स इन स्टाफ रिडिङ। जस्तो ए र बीमा एसए माइनस एसबी, ए र टीमा एसए माइनस एसटी नै हो, तर एसटीलाई केमा लिनु पर्यो? नेगेटिभ लिनु पर्यो। किन भन्दा स्टाफ के छ? इन्भर्टेड छ। त्यति मात्रै हो। हामीले स्टाफ रिडिङको बिचको डिफरेन्स गर्ने कि के होइन, स्टाफ रिडिङ घटाउने हो। ए र बीको बिचको लेभल डिफरेन्स निकाल्दा एमा रहेको स्टाफ रिडिङ र बीमा रहेको स्टाफ रिडिङ घटाउने, ए र टीको बिचको लेभल डिफरेन्स निकाल्दा एमा रहेको स्टाफ रिडिङ र टीमा रहेको स्टाफ रिडिङ घटाउने हो। तर इन्भर्टेड स्टाफ छ भने स्टाफ रिडिङलाई केमा लिनुभयो तपाईँले? नेगेटिभ लिनुपर्छ। त्यति कुरा यहाँ ध्यान दिनु पर्यो। अब यहाँ पनि त्यही हो, सिलिङमा 2.5 मिटर छ, फ्लोरमा 1.5 मिटर छ, सिलिङमा 2.5 मिटर छ। भनेपछि यो सिलिङ यो फ्लोर सेम लेभल सेटअपबाट सिलिङमा चाहिँ स्टाफ सुल्टो हुन्छ, सिलिङमा चाहिँ हामीले के गर्नुपर्छ? इन्भर्ट गर्नुपर्छ। यही कुरा बुझ्नु पर्यो। यहाँ लेभल मेसिन राखेर यो फ्लोरमा लिँदाखेरि चाहिँ स्टाफलाई सुल्टो पार्नु पर्यो। यहाँ लिँदा के यो त माथि छ, अहिले भर्खर मैले बुझाउने यत्रो गरेको कारण यो माथि छ भने चाहिँ स्टाफलाई के गर्नु पर्यो? इन्भर्ट गर्नु पर्यो। इन्भर्ट भएपछि यो रिडिङ के हुन्छ? नेगेटिभ हुन्छ। भनेपछि 1.5 माइनस माइनस 2.5 हुँदा माइनस माइनस के हुन्छ? प्लस हुन्छ। र एन्सर के हुन्छ? 4 मिटर हुन्छ। यो कुरा हामीले यसरी ध्यान दिन जरुरी छ। यसको प्रिन्सिपल चाहिँ त्यति हो। ल अब जाउँ हामी अलिकता टेलिस्कोप भित्रका कुरा बुझ्नलाई। होइन, कुनै पनि इन्स्ट्रुमेन्ट, थियोडोलाइट, लेभल मेसिन, यी सबैमा टेलिस्कोप भित्रको कुरा बुझ्न जरुरी छ। अब लेभल मेसिनले यसरी काम गर्छ। हेर्नु चाहिँ यहाँ तपाईँले
सर, डाटा 7.5 देखि 2.5।
2.5 यो हाम्रो टेलिस्कोप छ। हेर्नुहोस् है, यसले कसरी काम गर्छ म तपाईँलाई बताउँछु। अब तपाईँले कुनै पनि पोइन्टमा लगेर स्टाफ राख्नुभयो र त्यो स्टाफमा रिडिङ लिनुभयो, यसले कसरी काम गर्छ यो बुझ्न जरुरी छ। यसको चाहिँ यहाँ एउटा लेन्स हुन्छ। यो लेन्सको नाम अब्जेक्ट लेन्स है। बिचमा एउटा डायफ्राम हुन्छ। यो डायफ्रामको मा मार्किङ हुन्छ। यो चाहिँ पारदर्शी मेम्बर, रबर मेम्ब्रेन हो डायफ्राम भने, जुन देखिँदैन तर त्यहाँ भएको मार्किङ चाहिँ देखिन्छ है। डायफ्राम यस्तो हुन्छ त्यो यसको मार्किङ यस्तो, जसलाई हामी टप मिडिल र के भन्छौँ? बटम। टप मिडिल र के बटम here से। र अर्को एउटा लेन्स हुन्छ यहाँ, यसलाई हामी के भन्छौँ? I lens भन्छ, त आइपिस I lens. यो कुरा हामीले टेलिस्कोपभित्र एकदम जम्मैको टेलिस्कोप यस्तै हुन्छ। हेर्नुहोस् है, दुईटा लेन्स किन आवश्यक पर्यो भन्ने कुरा नि यहीँ आउँछ जस्टिफाइड। अब तपाईँले यहाँ हेर्नुहोस् है, सबभन्दा पहिला तपाईँले के गर्नुहुन्छ, यो टप हेयरबाट तपाईँको यहाँबाट सर्वेयरले हेऱ्यो, यहाँबाट हेर्छ र टपबाट उसको रे यसरी जान्छ है। यहाँबाट गएपछि यो स्वाट्ट बाङ्गिएर बटममा जान्छ है। मिडिलबाट गएको रे नबाङ्गिकन सिधा जान्छ है। बटमबाट गएको रे यहाँबाट स्वाट्ट बाङ्गिन्छ र यो टपमा जान्छ। भनेपछि अब्जेक्ट लेन्सले कस्तो इमेज बनाउँछ, एउटा बुकमा तपाईँले क्वेसन दिनुहुन्छ है। अब्जेक्ट लेन्सले कस्तो इमेज बनाउँछ? उल्टै। टपलाई कहाँ फालेछ? बटममा। बटमलाई कहाँ फालेछ? टपमा। कहाँ बनाउँदो रहेछ? डायफ्राममा। यो फिगरले बताउने कुरो अब्जेक्टिभमा याद गर्नुलाई। अब्जेक्ट लेन्सले कस्तो इमेज बनाउने रहेछ? इन्भर्टेड इमेज अन केमा? डायफ्राममा इन्भर्टेड इमेज।
डायफ्राममा इन्भर्टेड इमेज बनाउने रहेछ। दुईटा लेन्स चाहिएको, त्यही भएर एउटा मात्रै लेन्स भएको भए तपाईँले उल्टो देख्नुहुन्थ्यो स्टाफले। खुट्टा, मान्छेको खुट्टा तल, टाउको मासतिर, टाउको तल, खुट्टा मासतिर देखिन्थ्यो, एउटा मात्रै लेन्स राखेको भए। त्यसमा दुईटा लेन्स राखियो। अब यो लेन्सको काम आयो। यो लेन्सले के गर्छ फेरि हेर्नुहोस्, यहाँबाट रे यसरी आउँछ, यो रे फेरि यसले बङ्गाउँछ, बटममा फाल्छ। तपाईँले हेर्दाखेरि चाहिँ बटम बटममै देख्ने कारण यो है, उसले बटमलाई टपमा फाल्यो, टपलाई फेरि यसले केमा फालिदियो? बटममा फालिदियो। मिडिलबाट गएको रे चाहिँ अप्टिकल सेन्टरबाट, यो पनि अप्टिकल सेन्टर हो, यो पनि अप्टिकल सेन्टर हो, अप्टिकल सेन्टरबाट गएको रे चाहिँ बाङ्गिँदैन है, जस्ताको तस्तै जान्छ मिडिल। बटमबाट गएको रे फेरि एकताल के गर्छ यसले? बङ्गाउँछ है, बङ्गाएर टपमा, जसको कारणले तपाईँले टपलाई टपमै, मिडिललाई मिडिलमै, बटममा बटममा, यो कुरा बुझ्नु जरुरी। भनेपछि आइलेन्सले के गर्ने रहेछ? आइलेन्सले स्टाफको इमेजलाई कहाँ बनाउने रहेछ? सर्भेयरको आँखामा रियल इमेज बनाउने रहेछ। यो कुरा हामीले बुझ्नु जरुरी छ। सुल्टो बनाउने काम आइलेन्सले गर्छ। आइलेन्सको काम त्यति मात्रै हो, इमेजलाई सुल्टाइदिने काम। यो कुरा हामीले बुझ्न जरुरी छ। फेरि मैले यहाँ फिगरमै छ यो कुरा दोहोऱ्याएँ। अब्जेक्ट लेन्सले स्टाफको उल्टो इमेज बनाउँछ डायफ्राममा, आइलेन्सले स्टाफको सुल्टो इमेज बनाउँछ कहाँ? सर्भेयरको आँखामा, इन सर्भेयर आई। यो कुरा हामीले फिगरले बताएको कुरा यो ध्यान दिनु पर्यो। हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँ लाइन अफ साइट कतिवटा छ? लाइन अफ साइट भन्ने बित्तिकै त्यही भएर तिनवटा हुन्छ, एउटा टप, मिडिल एन्ड के बटम। तर तिनवटा लाइन अफ साइट मध्ये दुईटा लाइन अफ साइट दुई ठाउँमा बाङ्गिया छ, एउटा टप अर्को बटम। तर एउटा लाइन अफ साइट छ कहीँ पनि नबाङ्गिकन स्ट्रेट गएको छ। त्यो लाइनको नाम के हो? लाइन अफ कोलिमिनेसन हो। यसैको डेफिनेसन के हो भने होराइजेन्टल लाइन अफ साइट, यो होराइजेन्टल लाइन अफ साइट कहाँ कहाँबाट पास भएको छ भन्दा पासिङ थ्रु, यसको स्ट्यान्डर्ड डेफिनेसन यही हो, passing through optical center of के optical centers of two lens and के and mid here of के mid here of diaphragm. डायफ्रामको mid हेयरबाट र अप्टिकल सेन्टरको दुईटा लेन्सको अप्टिकल सेन्टर्सबाट पास हुने line of horizontal line of साइटलाई हामी के भन्छ? Line of collimation. This is the standard definition of line of collimation. जुन अघि हामीले भनेको थियौँ, after level setup, level machine creates the horizontal line of collimation. अब तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने तिनवटा लाइन अफ साइट कुन चाहिँ टप, कुन चाहिँ मिडिल, कुन चाहिँ बटम हुन्छ भन्ने कुराको डिसाइड यसले गर्छ, यो र यो मिलेर। आइलेन्सले गर्न पाउँदैन, आइलेन्सले त त्यसलाई उल्टाउने काम मात्रै गर्छ। आइलेन्ससम्म आइपुग्ने बेलासम्म उनीहरूले पहिले डिसाइड भएछ कुन चाहिँ टप हो, कुन चाहिँ मिडिल हो, कुन चाहिँ बटम हो। तर तपाईँले बुकमा एउटा यस्तो क्वेसन सोधेको चाहिँ होइन, बुकमा एउटा यस्तो क्वेसन पनि देख्नुहुन्छ, which has no role to decide line of sight. कसको रोल हुँदैन भने के को? आइलेन्सको। किनकि दुईटा भएर पहिले डिसाइड गरिसकेको छ कुन चाहिँ टप हो, कुन चाहिँ मिडिल हो, कुन चाहिँ बटम हो भनेर। अब यहाँ तपाईँले याद गर्नुपर्ने चाहिँ के भने हामी यहाँदेखि यहाँसम्मको डिस्टेन्स कसरी निकाल्छौँ? यो फर्मुला पनि याद गर्नु, डी इक्वल्स टु केएस, जहाँ के भनेको कन्स्ट्यान्ट हो 100, एस भनेको टप माइनस के bottom A. This is the S A, top reading minus bottom reading is the S A. यसलाई स्टाफ के भन्छ? इन्टरसेप्ट भन्छ। र एउटा क्वेसन तपाईँले बुकमा देख्नुहुन्छ, staff intercept increases, which is true भन्नेमा तपाईँ क्वेसन देख्नुहुन्छ, staff intercept increases with increase of distance, staff intercept decreases with decrease of distance. दुइटै कुरा सही हो। जति टाढा हुँदै गयो स्टाफको यासको भ्यालु के गर्दै जान्छ? बढ्दै जान्छ। किन भन्दा यसको लाइन त यसरी फाटिँदै जान्छ नि होइन, जति नजिक भयो यसको भ्यालु के गर्दै जान्छ?
घट्दै जान्छ। यो यति बुझेपछि त्यो एन्सर पनि टिक गर्न सक्नु, घोक्नु पर्ने केही छैन। स्टाफ इन्टरसेप्टको भ्यालु के बढ्दै जान्छ, के भयो भने स्टाफको डिस्टेन्स बढ्दै गयो भने स्टाफ इन्टरसेप्टको भ्यालु, यही फिगरले यो कुरा जस्टिफाई गर्छ। जति टाढा राख्नुहोस् यो ट्राइङ्गल त के हुँदै जान्छ, बढ्दै जान्छ, जति नजिक आयो घट्दै आउँछ। त्यस्तो क्वेसन पनि तपाईँलाई सोधिरहेको छ अथवा बुकमा देख्नुहुन्छ, यो चाहिँ याद गर्नु होला होइन। र यहाँ एउटा इन्डिपेन्डेन्ट चेक छ, मैले तपाईँलाई पहिले भनेको थिएँ। इन्डिपेन्डेन्ट चेक के हो? इन्डिपेन्डेन्ट चेक तपाईँले गरेको स्टाफ रिडिङ ठिक छ कि छैन भन्ने कुरा यसरी गर्छ हामी। Middle should be top plus middle plus bottom divided by के। ठ्याक्कै आएन भने कति समय एलाउड छ? ठ्याक्कै आएन भने प्लस माइनस 0.03 यानि 3 mm, त्यो भनेको मिटरमा हो, यो भनेको एमएम हो। 3 mm सम्मको डिफरेन्स हामीलाई के छ? एलाउड छ।
मिटरमा चाहिँ के छ सर? मिटरमा चाहिँ के छ?
0.03 मिटरमा 3, त्यसलाई 3 mm भयो। हामीले स्टाफ रिडिङ त जहिले मिटरमा लिने भएर प्लस माइनस 0.03। र अर्को तपाईँले याद गर्ने, स्टाफको लिस्ट काउन्ट कति हुन्छ? यो पनि क्वेसन दिनु, that is the 5 mm। हामीले युज गर्ने स्टाफको लिस्ट काउन्ट कति छ? 5 mm को छ। ल, यति कुरा तपाईँले अब्जेक्टिभको लागि, सब्जेक्टिभको लागि होइन, अब्जेक्टिभको लागि यति कुरा याद गर्न जरुरी छ।
सर डाइफ्रामको सर त्यो टप र बटमको डिफ्रेन्सलाई केही भन्छ कि भन्दैन, के हो सर?
टप र बटम डिस्टेन्सलाई स्टाफ इन्टरसेप्ट भन्छ। यस,
अनि यताको सर डाइफ्रामको?
त्यसलाई त इन्टरभल भन्छ। यो यसको भ्यालुलाई चाहिँ योदेखिको यो डिफरेन्सलाई चाहिँ आई भन्छ, इन्टरभल।
कति स्टाफको अर्को साइडमा एमएम पनि मार्किङ गरेको हुन्छ।
एमएम पनि मार्किङ आयो, त्यो नाप्दैनौँ नि हामी, त्यो एकदमै नजिक रहेको केसमा मात्रै हो। त्यो यो हेर्नु हामीले नाप्नै सक्दैनौँ। 0.03 30 mm हुन्छ, 3 mm आउनुपर्छ, त्यही हो। 3 मिटरलाई तपाईँले हजारले मल्टिप्लाई गर्यो भने केमा जान्छ? एमएममा। एउटा शून्य, दुईटा शून्य, 0.00 जसरी हुन्छ 3 mm आउनुपर्छ, तर याद गर्नु पर्यो 3 mm। ल, याद गर्नुपर्ने कुरा चाहिँ यो हो तपाईँले। ल, अब हेर्नु चाहिँ तपाईँले यो लेभल मेसिनलाई कुनै पनि ठाउँमा सेटअप गर्नुलाई हामी के भन्छ? टेम्पोररी एडजस्टमेन्ट भन्छ। यो पनि हेरौँ है, temporary adjustment of level machine, temporary adjustment of level machine. यो अन्तर्गत के के पर्छ है? Temporary adjustment of level machine अन्तर्गत दुईटा कुरा पर्छ, एउटा लेभलिङ, अर्को सेन्टरिङ हुँदैन लेभल मेसिनमा, इलिमिनेसन अफ प्यारालाक्स। दुईटा कुरा मात्रै हुन्छ लेभलिङमा। यसलाई हामीले सेन्टरिङ गर्नु पर्दैन, किनकि हामी लेभल मेसिनलाई कहिले पनि कन्ट्रोल पोइन्टमा सेट गर्दैनौँ, हामी आउट अफ कन्ट्रोल पोइन्टमा के गर्छौँ? सेट गर्छौँ। लेभल मेसिन जहिले पनि अननोन पोइन्टमा बसेको हुन्छ जहिले पनि। त्यसो भने लेभलिङ गर्नु भनेको हजुर
सर हो सर।
हो, तपाईँको आवाजै आएन अघि।
सर यो इन्डिपेन्डेन्ट चेक भएको छ नि, त्यो एमले डोनेट गरेको सर हामीले क्यापिटल एम भनेर।
एम भनेको के हो? मिडिल इयर रिडिङ नि। यो त हामीले पहिलो क्लासमै पढेको हो नि।
अनि सर उता पनि
टप एम इक्वल्स टु हेत्तेरी, टप मिडिल र बटमलाई डिभाइड बाई 3 गर्दा के को भ्यालु आउनुपर्छ?
मैले त्यही भनेको सर एम हजुर।
मिडिलकै भ्यालु आउनुपर्छ है। कतिसम्म डिफरेन्स एलाउड छ? यतिसम्म डिफरेन्स चाहिँ के छ? एलाउड छ। That the independent.
हजुर सर, त्यो Top यता पनि मिडल उता पनि मिडल, त्यही भएर कन्फ्युज भएको सर।
अब हेरौँ लेभलिङ र इलिमिनेसन अफ प्यारालाक्स भनेको के। लेभलिङ गर्नु भनेको के? लेभलिङ गर्नु भनेको मेकिङ लाइन अफ कोलिमिनेसन के होराइजेन्टल। लाइन अफ कोलिमिनेसनलाई होराइजेन्टल बनाउनुलाई हामी लेभलिङ गरेको भन्छ है।
कसरी गर्छ हामी भन्दा यसको प्रोसिडर यस्तो छ, थ्री हेड स्क्रुलाई चलाएर हामी using three head level screw, three head level screw होइन, अथवा फुट स्क्रु पनि भन्छ। यसरी चलाउँछ हामी, तिनवटा स्क्रु हुन्छ यसरी। पहिला हामी के गर्छौँ भन्दा यो बब्बल भएकोलाई यो डिरेक्सनमा हेर्छौँ हामी, यो डिरेक्सनमा सेन्टरमा ल्याउँछौँ। यो डिरेक्सनको सेन्टर चाहिँ कसरी ल्याउने? यसलाई या यसलाई क्लोकवाइज या के एन्टी क्लोकवाइज घुमाएर बब्बललाई यो डिरेक्सनमा हामी केमा ल्याउँछौँ? सेन्टरमा ल्याउँछौँ। This the step I. पहिला हामी यो गर्छौँ, स्टेप I levelling. त्यसपछि स्टेप सेकेन्डमा हामी के गर्छौँ भने यो छ हाम्रो, अब लेभल ट्युबमा यो लेभल ट्युब छ, यहाँ यतातिरको डिरेक्सनमा सेन्टर आयो। अब यो डिरेक्सनमा सेन्टरमा लाउनु पर्छ। यो डिरेक्सनको सेन्टर चाहिँ हामी कुन घुमाएर लिन्छौँ? यो यसलाई घुमाएर हामीले यो डिरेक्सनको सेन्टरमा ल्याएपछि यसलाई हामीले के गरेको भन्छ? लेभलिङ गरेको भन्छ। ठ्याक्कै सेन्टरमा ल्याउँछ। This is known as the leveling of level machine. यो दुईटा स्टेपमा हामी काम गरेपछि सकियो। यो सधैँ अब त्यो बब्बल सेन्टरमै बस्छ होइन। That is known as the leveling. Three head screw, foot स्क्रुको सहायताले, फुट स्क्रु पनि भन्छ यसलाई, स्क्रुको सहायताले हामी यसलाई गर्छ। ल, that is known as the leveling होइन।
सर, त हामीलाई माथि टेलिस्कोप सक्यो भने त्यति मात्रै लेख्ने हो?
हजुर,
टेलिस्कोपको क्वेसन सोध्यो भने नि त माथि हजुरले लेखाएको त्यति मात्रै लेख्ने हो?
टेलिस्कोपको क्वेसन सब्जेक्टिभ सोध्दैन, त्यो अब्जेक्टिभ मात्रै हो। त्यहाँ अब्जेक्टिभको लागि चाहिने कुरा भएर मात्रै भने मैले। सबै कुरा सब्जेक्टिभ आउँदैन, सब्जेक्टिभ आउँछ भने त मैले सब्जेक्टिभ आउँछ भनेर पहिला यो दुईटा स्क्रु घुमाउने र बब्बललाई यो डिरेक्सनमा नहेर्ने, यो डिरेक्सनमा मात्रै हेर्ने।
साइड आउटसाइड गर्नुपर्छ नि दुइटैले।
दुईटालाई घुमाउँछ हामी एकैचोटि, कि इनसाइड कि आउटसाइड, कि इनसाइड कि आउटसाइड घुमाएर यो डिरेक्सनमा बब्बललाई सेन्टरमा ल्याउने। त्यसपछि अनि बल्ल यो डिरेक्सनमा हेर्ने, यो डिरेक्सनमा हेर्दा चाहिँ यसलाई नचलाउने, केलाई चलाउने? यसलाई चलाउने। यो घुमाउने इनसाइड क्लोकवाइज या एन्टी क्लोकवाइज, अनि यो डिरेक्सनमा बब्बललाई के गर्ने? सिफ्ट गर्ने। यदि दुईटा काम गरेपछि मिलिहाल्यो। अब जाउँ हामी अर्को इलिमिनेसन अफ के,
सर, त्यो स्पिरिट लेभलभित्र लिक्विड हुन्छ नि, त्यो पनि लिक्विड।
त्यो स्प्रिट हुन्छ, स्प्रिट त नि। ल, अब एलिमिनेसन अफ प्यारालाक्स भनेको चाहिँ के हो? सबभन्दा पहिला तपाईँले यो थाहा पाउनु, प्यारालाक्स इरर भनेर थाहा पाउनुपर्छ। के हो प्यारालाक्स इरर? प्यारालाक्स इररलाई डिफाइन गर्ने हो भने पोजिसन अफ टेलिस्कोप, यो टेलिस्कोपको पोजिसन हो इन which के भन्दा target is not clearly visible, target is not clearly visible, target clearly visible छैन। And three hairs on diaphragm, डायफ्राममा भएको थ्री हेयर्स पनि डिस्टिङ्क्ट छैन। Three hairs on diaphragm are not distinct, तपाईँले हेर्दा डिस्टिङ्क्ट छैन भने यसलाई हामी प्यारालाक्स इरर भन्छ। That is the parallax error. अब यसलाई कसरी हटाउने त? अब यसलाई हटाउने तरिका, यसलाई नै इलिमिनेसन भन्छ। अब इलिमिनेसन, यो पनि क्वेसन हामीलाई अब्जेक्टिभमा सोधिरहेको छ। इलिमिनेसन अफ प्यारालाक्स गर्दा पहिला के घुमाउँछ?
पहिला हामी के गर्छौँ भन्दा रोटेट फोकस स्क्रु, फोकस स्क्रुलाई रोटेट गर्ने। केले के गर्छ? टु मेक टार्गेट क्लियर, टार्गेटलाई क्लियर बनाउने पहिला। त्यसपछि दोस्रोमा के गर्छौँ? रोटेट आइपिस स्क्रु, आइलेन्सको स्क्रुलाई हामी घुमाउँछौँ। किन? To make three hairs distinct, तिनवटा हेयरलाई डिस्टिङ्क्ट बनाउनको लागि चाहिँ हामी के गर्छौँ भन्दा यो दुईटा एक्सनलाई हामी इलिमिनेसन अफ के भन्छ? प्यारालाक्स भन्छ। तपाईँले यो एउटा स्टाफलाई हेरेर अर्को स्टाफलाई हेर्ने बित्तिकै यो गरिहाल्नुपर्छ, पटक पटक गर्नुपर्छ। किन भन्दा लेन्सको पोजिसन र स्टाफको डिस्टेन्स मिलेको हुँदैन, अनि तपाईँले ट्याक्क त्यसलाई मिलाउनु पर्छ। यसलाई हामी इलिमिनेसन अफ प्यारालाक्स भनेर भन्छ। यो दुईटा काम गर्नुलाई हामी टेम्पोररी एडजस्टमेन्ट भनेर भन्छ। अब यो फोकस स्क्रु र आइलेन्स स्क्रु घुमाउने, अब फोकस स्क्रु चाहिँ यहाँ माथि देखाएँ मैले। फोकस स्क्रु कहाँनिर हुन्छ लेभल मेसिनमा हेर्दा भने यहाँनिर हुन्छ, यहाँनिर हुन्छ। फोकस स्क्रु यसरी यहाँनिर बसेको हुन्छ। यो फोकस स्क्रुलाई घुमायो भने यसले केलाई चेन्ज गर्छ? अब्जेक्ट लेन्सको पोजिसन चेन्ज गर्छ, अब्जेक्ट लेन्सलाई अगाडि या पछाडि सार्छ। अर्को आइलेन्स स्क्रु चाहिँ यहाँनिर हुन्छ, यहाँनिर यसलाई तपाईँले घुमाउनु भयो भने चाहिँ यसले केलाई सार्छ? आइलेन्सलाई सार्छ। अनि ट्याक्क पोजिसन मिलेपछि तपाईँको आँखा दुईटा लेन्स र अनि स्टाफको पोजिसन ट्याक्क मिलेपछि बल्ल दुइटै कुरा देखिन्छ। नत्र के भन्दा तपाईँले एउटा स्टाफलाई हेरेर अर्को स्टाफलाई हेर्ने बित्तिकै प्यारालाक्स इरर आइहाल्छ। तपाईँले त्यसलाई हटाएको हटाइ गर्नुपर्छ। हरेकचोटि स्टाफ रिडिङ लिँदा तपाईँले प्यारालाक्स इरर के गर्नुपर्छ? हटाउनुपर्छ। ल, यो कुरा हुन्छ।
सर, पहिला अब्जेक्ट लेन्सलाई चाहिँ त्यो गर्ने, अब्जेक्ट लेन्सको स्क्रुलाई।
यो चाहिँ फोकस स्क्रु र आइलेन्स, पहिला फोकस स्क्रु घुमाउने, त्यसपछि आइलेन्स स्क्रु घुमाउने।
त्यो लेभलिङ त्यसको सेन्टिङमा मिलाउँदाखेरि वार्ड गर्नु चाहिँ आउटवार्ड गर्छ होइन, इनवार्ड गऱ्यो भने दुइटैको इनवार्ड छ।
यसरी यसरी, ए त्यो त मिलाउनु न, दुईटा यसरी या यसरी हामी घुमाउँछौँ। ल, यो चाहिँ हामीले यसरी ध्यान दिनु पर्यो होइन। अब अर्को चाहिँ हामीले यो टेलिस्कोपमै पढ्न पर्ने अर्को कुरा के भन्दा कोलिमिनेसन इरर। के हो कोलिमिनेसन इरर? कोलिमिनेसन इरर भने के भने तपाईँको लेभल मेसिनमा अहिले भर्खरै पढ्यो हामीले, आफ्टर सेटअप लेभल मेसिन के हुनुपर्छ? को लाइन अफ कोलिमिनेसन पर्फेक्टली के हुनुपर्छ? होराइजेन्टल हुनुपर्छ। Line of collimation perfectly horizontal हुनुपर्छ र कुनै पनि पोइन्टमा स्टाफ रिडिङ लिँदाखेरि यो स्टाफ रिडिङ चाहिँ बल्ल के हुन्छ? करेक्ट हुन्छ। लेभल मेसिनको प्रिन्सिपलै हो। तर तपाईँको लेभल मेसिन बिग्रेको हुनसक्छ है। बिग्रेको कारणले गर्दा के हुनसक्छ? तपाईँको लाइन अफ कोलिमिनेसन यस्तो नभइकन यो चाहिँ होराइजेन्टल लाइन अफ कोलिमिनेसन हुनु पर्यो, तर तपाईँको लाइन अफ कोलिमिनेसन होराइजेन्टल भएन, के भयो? स्लाइटली मासतिर फर्किदियो। इन्क्लाइन के भयो? Incline upward. Line of collimation चाहिँ बिग्रेर के भइदियो? अपवार्ड इन्क्लाइन भइदियो भने के हुन्छ? यसले स्टाफ रिडिङ यो लिन्छ मेजर्ड, करेक्ट भन्दा मेजर्ड स्टाफ रिडिङ के भयो? बढी भयो, इरर के भयो? पोजिटिभ हुन्छ। यो सोधिन्छ है अब्जेक्टिभ हुँदैन। Line of collimation incline upward छ भने कोलिमिनेसन इरर के हुन्छ भने पनि पोजिटिभ। फेरि लाइन अफ कोलिमिनेसन के छ? अब तलतिर कुनै पनि इन्स्ट्रुमेन्टमा फेरि के हुन्छ? तल आउन सक्छ है, इन्क्लाइन डाउनवार्ड। डाउनवार्ड इन्क्लाइन भयो भने स्टाफ रिडिङ कुन नाप्छ?
यो नाप्छ। इरर के भयो? नेगेटिभ भयो। यो कुरा याद गर्न जरुरी छ। यदि line of collimation downward incline छ भने इरर के हुन्छ? नेगेटिभ। त्यो आफैमा अब्जेक्टिभ क्वेसन है। अपवर्ड इन्क्लाइन छ पोजिटिभ, डाउनवर्ड इन्क्लाइन छ भने के? नेगेटिभ। त्यसो भने कोलिमिनेसन इररको डिफिनेसन चाहिँ के रहेछ थाहा छ? यसको डिफिनेसन चाहिँ error in staff reading, error in केमा? कोलिमिनेसन इररको डिफिनेसन है इरर इन केमा? स्टाफ रिडिङ। के को कारणले? Due to inclination of के? Inclination of line of collimation. यो इन्स्ट्रुमेन्टल इरर हो, ध्यान दिनलाई। प्यारालाक्स इरर र कोलिमिनेसन इरर इन्स्ट्रुमेन्टल इरर हो। सबभन्दा पहिला हामीले बुझ्न पर्ने कुरा है।
त हामीले जज गर्न सक्दैनौँ भने कोलिमेसन छ छैन भन्ने कुरा।
किन नहुने नि, सबै आउँछ क्या, सुन्दै जानु, नत्र किन पढ्नु पर्थ्यो? तपाईँले खसालिदिनु भयो, लेन्सको पोजिसन के भयो? चेन्ज भयो, इन्क्लिनेसन भयो, लेन्सको पोजिसन चेन्ज भयो, त्यो कारणले गर्दा लाइन अफ कोलिमिनेसन के हुँदै जान्छ? अब इन्क्लाइन हुँदै जान्छ। हामीले चलाउँदाखेरि बिगार्ने हो यो, हामीले चलाउँदाखेरि बिगार्दै गएपछि यसको भ्यालु चेन्ज हुँदै जान्छ। अब हेर्नुहोस् है, यो कोलिमिनेसन इरर केमा भर पर्छ है? दोस्रो अब्जेक्टिभ क्वेसन है, यो डिपेन्ड्स अन केमा? डिपेन्ड्स अन के? Distance. Distance of staff. Staff जति टाढा हुन्छ कोलिमिनेसन इरर के आउँछ? त्यति बढी आउँछ। यही फिगरलाई भिजुलाइज गर्ने, जति टाढा राख्दै जानुहोस् इको भ्यालु के गर्दै जान्छ? बढ्दै जान्छ। जति नजिक राख्नुहोस्, त्यही भएर कोलिमिनेसन इररलाई कम गर्न छ भने धेरै टाढा टाढा हेर्न हुँदैन, धेरै टाढा हेर्न हुँदैन, नजिक नजिक हेर्नुपर्छ। यो डिस्टेन्समा भर पर्छ, यो कुरा हामीले ध्यान दिन जरुरी छ। That is known as the collimation error. त्यसो भएर तपाईँको लेभल मेसिनमा कोलिमिनेसन इरर आएको हुनसक्छ है। त्यही भएर तपाईँले लेभल मेसिनलाई फिल्डमा लानुभन्दा अगाडि तपाईँले लेभल मेसिनको कोलिमिनेसन इरर के गर्नुपर्छ? चेक गर्नुपर्छ। यसको नर्म्स नै त्यही हो, तपाईँले हच्च फिल्डमा लाने होइन, पहिले अफिसमा बसेर त्यसलाई चेक गरेर अनि बल्ल लिएर जाने। त्यसो भने how to check the collimation error, त्यो पनि एउटा क्वेसन हो। That is the two peg test. तपाईँलाई जाँचमा सोधिन सोध्छ सब्जेक्टमा describe the two peg test 5 मार्क्समा। यो इम्पोर्टेन्ट कुरा हो। लेभल मेसिनलाई फिल्डमा लानुभन्दा अगाडि तपाईँले two peg test, two peg test किन गर्छौँ? अब्जेक्टिभ क्वेसन हो। टु पेग टेस्ट यसको युज केमा? To check collimation error in level machine. तपाईँको लेभल मेसिनमा कोलिमिनेसन इरर छ कि छैन भन्ने कुरा पत्ता लगाउनलाई यो अनिवार्य हो फिल्डमा जानुभन्दा अगाडि। यसको प्रोसिडर के हो हेर्नु चाहिँ, यसको प्रोसिडर यस्तो है। यसको प्रोसिडर चाहिँ दुईटा स्टेपमा छ। डिस्क्राइब भन्यो भने यसरी लेख्ने, अन फेयरली प्लेन एरियामा जाने, अन्त होइन है, फेयरली प्लेन एरियामा जाने, सम्म परेको ठाउँमा है। हेर्नुहोस् है, स्टेप I, Fairlie plain एरियामा के गर्ने, 60 मिटरको अपार्टमा यसलाई ए भन्नु, पेग ए, दुईटा पेग गाड्ने भएर टु पेग बनाए, अर्को पेग गाडिदिनुहोस् ए बी, कति मिटरमा भन्दा 60 मिटरको अपार्टमा, B equals to 60 metre. दुईटा पेग गाड्नुहोस् अनि दुईटा पेग गाडिसकेपछि ठ्याक्कै यसको बिचमा मिड पोइन्ट पत्ता लगाउनुहोस्। जति लिन पनि पाइँदैन, 60 is the standard. ठ्याक्कै 30 मिटरको बिचमा तपाईँले के राख्नुहोस्, लेभल मेसिन यसरी सेट गर्नुहोस्। हेर्नुहोस् है, स्टेप I. त्यसपछि यहाँ स्टाफलाई ठड्याउनुहोस् पेगमाथि, स्टाफलाई ठड्याएर 3 इयर रिडिङ लिनुहोस्। टप, मिडल, बटम। यहाँबाट एसए आउँछ, SA equals to top गर्नुहोस्, मिडल गर्नुहोस्, प्लस बटम डिभाइडेड बाई के गर्नुहोस्, के गर्नुहोस्। यहाँ पनि 3 वायर रिडिङ लिनुहोस्, टप, मिडल, बटम। यहाँबाट एसबी आउँछ, top plus middle plus bottom divided by के। अब ध्यान दिनुपर्ने कुरा के भने यो दुईटा डिस्टेन्स सेममा भए भएर 30-30 मिटरमा भए भएर कोलिमिनेसन एरर के आउँछ, इक्वल आउँछ। अहिले भर्खर भनेन डिस्टेन्समा भर पर्छ, त्यही भएर डिस्टेन्स इक्वल राख्ने बित्तिकै कोलिमिनेसन एरर के आउँछ, इक्वल आउँछ। अब त्यो इक्वल कोलिमिनेसन एरर क्यान्सल भएर जान्छ कुन बेला भन्दा यिनीहरूको बिचको लेभल डिफरेन्स निकाल्दा यहाँबाट करेक्ट लेभल डिफरेन्स आउँछ कि करेक्ट लेभल डिफरेन्स बिट्विन के, difference between A and B, A and B को बिचको correct level difference H equals to SA minus के एसबी। अघि नै पढायो प्रिन्सिपलै यही हो। एसए माइनस एसबी गर्दाखेरि एमा आएको कोलिमिनेसन एरर र बीमा आएको कोलिमिनेसन एरर के बत्ती गयो है।
अहिले त सालो छैन, अहिले त सालो छैन। यो त फरकै छ।
Correct level difference between A and B.